प्रदेश विशेषमा आज हामीसँग हुनेछन् झापाका बजारमा आयातित अस्वस्थकर माछा छ्यापछ्याप्ती, स्थानीय माछा पालकलाई उत्पादन प्रवर्धन गर्न सकस। सल्यान अस्पतालमा बिरामीलाई निशुल्क दिइने औषधि अभाव, कार्यालय प्रमुख र लेखा अधिकृत नहुँदा खरिद प्रक्रिया अघि बढेन। धनकुटा र सङ्खुवासभाका पालिका केन्द्रलाई राजमार्गसँग जोड्ने सडक पक्की गर्ने योजना अधुरै, बजेट विनियोजन गर्न सङ्घीय सरकार असफल। र दाङमा ड्रागन फ्रुटको व्यावसायिक खेती बढ्यो, उत्पादन वृद्धिले मूल्य घट्दा उपभोक्तालाई राहत। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पोखरा आसपासका क्षेत्रमा हाइकिङ गर्ने बढेको लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। बागमती प्रदेशका खानेपानी, ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थबहादुर लामाले सुन तस्करीमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। आइतबार बसेको प्रदेशसभा बैठकमा सांसदहरूले मन्त्री लामाको सुन तस्करीमा संलग्नताको प्रश्न उठाएपछि त्यसको जवाफमा उनले आफ्नो नाम जोडिएर प्रकाशन भएको समाचार असत्य भएको दावी गरेका हुन्। मन्त्री लामाले दोषी प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार रहेको समेत बताएका छन्। पाँचथर जिल्ला अस्पतालमा पहिलो पटक घुँडाको गेडीको सफल प्रत्यारोपण गरिएको छ। चिकित्सकीय भाषामा हेमी रिप्लेसमेन्ट एन्जियोप्लास्टी भनिने यो अपरेसन देशभरका जिल्ला स्तरीय अस्पतालमा पहिलो पटक पाँचथरमा सफल भएको दावी गरिएको छ। हाडजोर्नी विशेषज्ञ डाक्टर देवमान लिम्बू नेतृत्वको टोलीले ताप्लेजुङको फुङलिङकी 60 वर्षीय महिलाको घुँडामा गेडीको सफल प्रत्यारोपण गरेको हो। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा हेटौँडा उपमहानगरपालिकाले 95 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। उपमहानगरपालिकाले 19 वटै वडाका 95 जना ज्येष्ठ नागरिकलाई सम्मान गर्दै विभिन्न सामग्री हस्तान्तरण गरेको हो। ज्येष्ठ नागरिकहरूलाई एक थान ब्ल्याङ्केट, एक थान मोबाइल र लौरी वितरण गरिएको हो। यस्तै सुनसरीको भोक्राहा नर्सिङ गाउँपालिकाले 85 वर्ष माथिका 35 जना ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। त्यस्तै 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पारेर बाराको जितपुर सिमरा उपमहानगरपालिकामा सञ्जीवनी वाटिका वृद्धाश्रम उद्घाटन भएको छ। सुर्खेत स्थित मध्य पश्चिम विश्वविद्यालय अन्तर्गतको कृषि तथा वन विज्ञान संकायका विद्यार्थीहरू 8 दिनदेखि आन्दोलित भएका छन्। भेरीगंगा नगरपालिका 11 रामघाटमा रहेको कृषि तथा वन विज्ञान संकायको केन्द्रीय क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले पठन पाठन वीरेन्द्रनगरमा सार्नुपर्ने माग राख्दै विश्वविद्यालयको केन्द्रीय क्याम्पसको मूल गेटमा धरना दिएका हुन्। रामघाटमा अध्ययन र प्रयोगात्मक सिकाइका लागि पूर्वाधार नभएको, क्याम्पसको होस्टल नभएको, यातायातको असुविधा रहेको लगायतका कारण देखाउँदै क्याम्पस नै वीरेन्द्रनगरमा सार्नुपर्ने माग विद्यार्थीले राखेका छन्। हामीसँग बाँकी नै छन्। पोखरा आसपासका क्षेत्रमा हाइकिङ गर्ने बढ्दै, लामो पदयात्रामा जान नसक्ने पर्यटक हाइकिङमै रमाउँदै। र धनकुटा र सङ्खुवासभाका पालिका केन्द्रलाई राजमार्गसँग जोड्ने सडक पक्की गर्ने योजना अधुरै, बजेट विनियोजन गर्न सङ्घीय सरकार असफल।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। वार्षिक झण्डै 1800 मेट्रिक टन माछा उत्पादन हुने झापाका अधिकांश स्थानीय तह माछामा आत्मनिर्भर भइसकेका छन्। जिल्लामा माछाको औसत वार्षिक खपत अहिले भइरहेको उत्पादनकै हाराहारीमा छ। जिल्लाका 3वटा स्थानीय तहमा आयातित माछा बिक्रीमा रोक लगाइएको छ। अन्यत्र पनि क्वारेन्टिनले स्वस्थकर प्रमाणित गरेको माछा मात्र बिक्री गर्न पाइन्छ। तर त्यहाँका प्रमुख बजारमा फर्मालिन प्रयोग गरिएका अस्वस्थकर भारतीय माछा खुलेआम बिक्री भइरहेको भेटिएको छ।
झापाको दमकस्थित अम्बिका माछा फ्राईमा असोज 8 गते नगरपालिकाको टोलीले अनुगमन गर्दा 2 क्विन्टल भन्दा बढी फर्मालिन प्रयोग गरिएको भारतीय माछा फेला पर्यो। भारतीय माछा बिक्री वितरणमा रोक लगाउने निर्णय गरिएको अवस्थामा यस्तो माछा भेटिएपछि अनुगमन टोलीले जफत गरेर नष्ट गर्यो।
अम्बिका माछा फ्राईमा लगभग हामीले 100 किलोभन्दा बढी माछा चाहिँ डिस्पोज गर्नका लागि चाहिँ उठायौँ र अन्य होटलहरूमा पनि केही न केही सामग्रीहरू भेटिए र हामीले आज चाहिँ पहिलो दिन भएकोले चाहिँ अब चाहिँ हामी तपाईँहरूलाई कारवाही गर्ने, 51,000 रुपियाँ जरिमाना गर्ने भनेर हामीले सूचित पनि गराएका छौँ र अखाद्य वस्तुहरू चाहिँ हामी बजारमा बेच्न दिँदैनौँ।
दमकसँगै यहाँको बिर्तामोड नगरपालिका र हल्दीबारी गाउँपालिकाले आयातित माछा बिक्रीमा रोक लगाएका छन्। यहाँ माछा उत्पादन बढाउन किसानलाई अनुदान समेत दिएको छ। सरकारी सहयोग मिलेपछि माछा पालनतर्फ किसानको आकर्षण पनि बढेको छ। तर प्रमुख बजारहरूमा खुलेआम अस्वस्थकर आयातित माछा बिक्री भइरहँदा स्थानीय किसानलाई आफ्नो उत्पादनको प्रवर्धन गर्न सकस छ।
अब अनुदानका कतिपय मै पनि सुन्छु हैन, कतिपय ठाउँमा चाहिँ अनुदान यति करोड आयो रे हैन, यति करोड पायो रे, उसलाई यस्तो यस्तो कुराहरूमा राहत आयो रे हैन। अब धेरै कुराहरू छन् नि हैन, यो सामग्रीहरू पाउने, यताउता पाउने हैन, कृषि सामग्री पाउने, यस्तो यस्तो कुराहरू चाहिँ पाइरहेको देख्छु।
स्थानीय तहका जनप्रतिनिधि भने आफ्नो पालिकामा भारतीय माछा बिक्री गर्न कसैलाई छुट नदिने दाबी गर्छन्।
हामीले उत्पादन गरेका चिजहरू पुग्छन् पनि र स्वास्थ्यको दृष्टिकोणले पनि यहाँका माछाहरू खान युक्त छन्, राम्रा छन्। त्यस कारणले गर्दाखेरि हामीले अन्य बाहिरबाट आउने माछाहरूलाई चाहिँ हामीले बिल्कुल एकदमै कुनै पनि हालतले हामीले बेचबिखन गर्न नदिने भनेर चाहिँ हामी निर्णय गरेर चाहिँ त्योलाई चाहिँ रोकेका छौँ।
हल्दीबारीसँगै जोडिएको सीमावर्ती बजार भद्रपुरमा भने खुलेआम आयातित माछा बिक्री हुने गरेको छ। व्यापारीहरू स्वदेशी उत्पादन अपुग हुँदा भारतबाट माछा ल्याउनु परेको बताउँछन्।
300 मार्थे, 280 मार्थे, अहिले 350 भन्छ पोखरीमा। त्यो पनि आफै झिक्नु पर्यो, त्यो पनि पुग्दैन।
चलानीको त्यहीँ ल्याइदिन्छ कि लिन जानुपर्छ?
कहिलेकाहीँ आफै जान्छ, कहिलेकाहीँ ल्याइदिन्छ।
जाँदा चाहिँ कहाँ जानुपर्छ?
इन्डिया।
यसमा त ल्याइदियो, अब रेट मिलो, लियो बेच्यो, बसी बसी दुई चार पैसा भइहाल्छ।
प्रहरी प्रशासनको आँखै अगाडि तस्करी गरी भित्रिएको अस्वस्थकर माछा खुलेआम बिक्री भइरहँदा पनि उनीहरूलाई कारबाही भएको छैन। प्रहरीसँग तस्करीको माछा जफत गरी नष्ट गरेको विवरण मात्रै छ।
अब यत्रो ठुलो खुला बोर्डर छ, त्यस्तो हुँदा हुँदै पनि प्रहरीले निकै सक्रियताका साथ चाहिँ बोर्डरमै अथवा भित्रै पनि क्यारी गर्दै गरेका विभिन्न सवारी साधनमा पनि क्वारेन्टाइनका हाम्रो काउन्टर पार्ट साथीहरूसँग मिलेर त्यसलाई समाएर नष्ट गर्ने कार्य चाहिँ निकै व्यापक बढाएका छौँ हामीले।
माछामा राखिएको फर्मालिन मानव स्वास्थ्यका लागि अति हानिकारक रहेको प्रमाणित भइसकेको छ। तस्करी रोक्न प्रहरी प्रशासन असफल देखिरहँदा उपभोक्ताले पनि यस्ता अस्वस्थकर माछा खरिद गर्नु अघि आफ्नो र परिवारको स्वास्थ्यबारे सोच्न जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा।
सरकारले बिरामीलाई 98 प्रकारका औषधि निशुल्क उपलब्ध गराउँछ, तर सल्यान जिल्ला अस्पतालमा भने न पर्याप्त स्वास्थ्यकर्मी छन् न त अत्यावश्यक औषधि नै उपलब्ध छ। 1.5 महिनादेखि कार्यालय प्रमुख र लेखा अधिकृत नहुँदा औषधि खरिद हुन नसक्दा अस्पतालमा औषधि अभाव छ। बिरामीहरू निजी फार्मेसीमा औषधि किन्न बाध्य छन्।
शारदा नगरपालिका 7 की मुना परियारले सिकिस्त बिरामी भएका श्रीमानलाई 6 दिनदेखि जिल्ला अस्पताल सल्यानमा भर्ना गरी उपचार गराइरहेकी छन्। तर उनले सबै औषधि निजी फार्मेसीबाट किन्नु परेको छ। शारदा नगरपालिका 2 मेलघारीका सन्तोष कुमार ओलीले पनि केही दिन पहिले बुवालाई अस्पताल भर्ना गरे। उनले पनि बाहिरबाटै औषधि किन्नु पर्यो। बिरामीको फोक्सोमा जमेको पानी निकाल्न चाहिने सामान अस्पतालमा नभएपछि ओलीले दाङबाट मंगाए।
अस्ति मैले 2025को ल्याएँ, एकपटक 1200को ल्याएँ, एकपटक 775को ल्याएँ।
एउटा सामान छैन, दाङकोट ल्याउनुहोस् भन्नुभयो। दाङकोट ल्याउँदाखेरि ल्याइसक्यौँ। साँझ डाक्टर साहबले अपरेसनको सुरु गरौँ भन्दाखेरि सामान हेर्दाखेरि डेट गएको सामान दिनुभयो।
अहिले अस्पतालमा अत्यावश्यकसँगै आमा सुरक्षा कार्यक्रम अन्तर्गतका औषधि पनि अभाव छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले उपलब्ध गराएका औषधि मध्ये केहीको म्याद सकिएको र केहीको म्याद सकिन एक महिना मात्र बाँकी छ।
यहाँको प्रशासनले अनि यहाँको त्यो प्रशासनिक समिति छ नि, समितिले ताकिदा गर्नु पर्यो। यहाँको जिल्लाको चाहिँ त्यो नेतृत्वले गर्नु पर्यो।
औषधिको धेरै अभाव छ।
यहाँ आएर चेक गराउनु पर्छ। चेक गराइसकेपछि चाहिँ औषधि किन्न चाहिँ बाहिर जानुपर्छ।
स्वास्थ्य सेवा कार्यालयमा 1.5 महिनादेखि प्रमुख र लेखा अधिकृत विहीन हुँदा औषधि खरिद हुन सकेको छैन। औषधि खरिदका लागि कार्यालयबाट 30 लाख बराबरको टेन्डर गरिए पनि प्रक्रियामा जान सकेको छैन। अबको केही दिनमै औषधि आपूर्ति हुन नसके समस्या झन बल्झिने देखिएको छ। ल्याबमा चाहिने सामग्री पनि अभाव भएकाले 1-2 दिनमै ल्याब बन्द हुने अवस्थामा पुगेको छ। अस्पतालमा पर्याप्त जनशक्ति पनि छैन।
औषधि उपकरण, ल्याबमा चाहिने रियाजेन्टको अहिले चाहिँ कमी भएको र डाक्टरको पनि कमी भएको कारणले जिल्ला अस्पताल सल्यानमा चाहिँ एकदम अहिले चाहिँ केही दिनमा ठुलो समस्या हुने चाहिँ देखिन्छ।
औषधि खरिदका लागि टेन्डर समेत भए पनि कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले 1.5 महिनादेखि कार्यालय प्रमुख नपठाउँदा खरिद प्रक्रियामा ढिलाइ भएको अस्पताल विकास समितिले जवाफ दिएको छ।
हामी यो छिटोभन्दा छिटो चाहिँ यो जुन औषधिको अभावलाई चाहिँ मेट्न हामीले सामाजिक मन्त्रालय र मुख्यमन्त्री कार्यालयमा पहल गरिरहेका छौँ।
यस अस्पतालमा सल्यानसँगै रुकुम रोल्पाबाट पनि उपचारको लागि बिरामी आउने गरेका छन्। चालु आर्थिक वर्षको 2 महिना बितिसक्दा पनि औषधि खरिद नभएको विषयमा सरकारवाला निकाय गम्भीर हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
स्थानीय तह पुनर्संरचना भएपछिको पहिलो 5 वर्षमै मुख्य राजमार्गबाट गाउँ र नगरका केन्द्र जोड्ने कम्तीमा एउटा सडक कालोपत्रे गरिसक्ने संघीय सरकारको नीति थियो। तर नयाँ संरचना बनेर स्थानीय सरकार सञ्चालनमा आएको 7 वर्ष बित्न लाग्दा पनि धनकुटा र सङ्खुवासभामा स्थानीय तहको केन्द्र जोड्ने सडक निर्माणको काम अपेक्षा अनुसार अघि बढ्न सकेको छैन।
धनकुटाको सिधुवाबाट महालक्ष्मी नगरपालिकाको केन्द्र जितपुर हुँदै लेगुवाघाट जोड्ने 23 किलोमिटर सडक कालोपत्रे गर्न 5 वर्ष अघि नै सङ्घ सरकारलाई सिफारिस गरिएको थियो। यो नगरमा अहिले करिब 1.5 किलोमिटर सडकमा मात्रै कालोपत्रे छ। यस्तै हिलेबाट शहीदभूमि गाउँपालिकाको केन्द्र पिप्ले जोड्ने 14 किलोमिटर सडकमध्ये 10 किलोमिटरमा कालोपत्रेको काम भइरहेको छ। बेडेटारबाट चौबिसे गाउँपालिकाको केन्द्र जोड्ने सडकको ट्र्याक खुलेको 3 दशक भइसके पनि कालोपत्रे भएको छैन।
सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा महालक्ष्मी नगरपालिका धेरै पालिकाहरू त्यस्तैमा भर पर्नुपर्छ। हाम्रो आन्तरिक स्रोत अत्यन्तै न्यून छ। वार्षिक हामीसँग 80 लाख एकडभन्दा बढी हाम्रो आन्तरिक स्रोत छैन। आन्तरिक स्रोत नभइसकेपछि सङ्घीय प्रदेश अनुदानमा पालिकाहरू भर पर्नुपर्ने अवस्था भएका कारणले ती बाटाको मर्मत सुधार गर्न पनि पालिकाले सक्दैन।
सङ्खुवासभाका 10 मध्ये खाँदबारी, धर्मदेवी र चैनपुर बाहेक 7वटा स्थानीय तहको केन्द्र जोड्ने सडकमा कालोपत्रे हुन सकेको छैन। चिचिला, सभापोखरी, मकालु लगायत स्थानीय तहका केन्द्र जोड्ने कच्ची सडकको स्तरोन्नति समेत हुन सकेको छैन।
यसको लागि स्थानीय सरकारबाट त केही गर्न सक्ने अवस्था देखिँदैन। थोरै साधन हुन्छ, स्रोत हुन्छ, त्यसले गर्न सक्ने भनेको प्रदेश र सङ्घले नै यसलाई व्यवस्थित गरेर जोडाउनु पर्ने पहाडी जिल्लाको हकमा देखिन्छ।
स्थानीय तह सञ्चालनमा आएपछि प्राय सबैजसो स्थानीय तहमा कच्ची सडक विस्तार भएको छ। सङ्ख्या बढे पनि गुणस्तर नहुँदा त्यस्ता सडक स्थानीय नागरिकको जीवन निर्वाहसँग जोडिन सकेका छैनन्।
मेरो घर महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 मा पर्छ। त्यहाँबाट यहाँ आउन हामीलाई धेरै कठिन छ। हामी त्यहाँ यहाँ आउनका लागि सङ्खुवासभा पुगेर त्यसपछि तेह्रथुमको बसन्तपुर पुगेर त्यसपछि सिधुवा हुँदै अनि हामी यहाँ आउने गर्छौँ।
हिउँदमा जसोतसो यातायात र ढुवानीका साधन सञ्चालन भए पनि बर्खामा यी कुनै पनि सडक छिचोल्न सकिँदैन। न्यून आन्तरिक आय रहेका स्थानीय तह पूर्वाधारका ठूला परियोजना सञ्चालनका लागि प्रदेश र सङ्घीय सरकारकै भरमा छन्। तर सङ्घीय सरकारले आफ्नो नीति अनुसार बजेट उपलब्ध नगराउँदा मुख्य राजमार्गबाट स्थानीय तहका केन्द्र जोड्ने सडक स्तरोन्नति र कालोपत्रे हुन नसकेका हुन्। कान्तिपुर समाचारका लागि सङ्खुवासभाबाट दिपेन्द्र शाक्यका साथमा विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। दाङमा ड्रागन फ्रुटको व्यावसायिक खेती गरेका किसानले राम्रो आम्दानी लिन थालेका छन्।
उपभोक्ता र उत्पादक दुवैका लागि नयाँ फल रहेको ड्रागन अन्य फलफूलको तुलनामा महँगोमा बिक्री हुने गरेको छ। एकपटक रोपेपछि लामो समयसम्म आम्दानी लिन सकिने र अन्य खेतीको तुलनामा मेहनत पनि कम लाग्ने भएपछि जिल्लाका धेरै किसान ड्रागन फ्रुटको व्यावसायिक खेतीमा लागेका हुन्। रोपेको 18 महिनापछि फल दिन सुरु गर्ने ड्रागन फ्रुटको एउटा बोटबाट 30 देखि 40 किलोसम्म वार्षिक उत्पादन लिन सकिन्छ। 2 वर्ष अघिसम्म प्रति किलो 850 रुपियाँमा बिक्री हुने ड्रागन फ्रुट खेती गर्ने किसानको संख्या बढेसँगै 350 देखि 400 रुपियाँ प्रति किलोमा पाइन थालेको छ। दाङमा 30 बिघा भन्दा बढी क्षेत्रफलमा ड्रागन फ्रुटको खेती हुने गरेको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ। झण्डै एक दशक यता नेपालमा हाइकिङ अर्थात् छोटो पदयात्रा संस्कृति मौलाउँदै गएको छ। सहरको व्यस्त दैनिकी र तनावबाट एक दिन भए पनि टाढा रहन तथा प्रकृतिको नजिक पुगेर शारीरिक र मानसिक तन्दुरुस्ती बढाउन हाइकिङ जाने प्रचलन बढेको छ। खुलेको आकाश, वन जंगलमा चराको चिरबिरसँगै सिरसिर चल्ने बताससँगै उकाली ओह्राली, डाँडापाखा र ग्रामीण परिवेशमा रम्न चाहनेहरूको रोजाइमा हाइकिङ पर्ने गरेको छ।
पछिल्लो समय पहाडी भेगमा सडक सञ्जालको विस्तारसँगै प्रदूषण र असुरक्षा बढेपछि पर्यटकहरूले लामो यात्रा छोट्याउँदै छोटा पदमार्ग रोज्न थालेका छन्। बिहान घरबाट निस्केर बेलुका आइपुग्ने भएकाले पनि विद्यार्थीदेखि कर्मचारी, व्यवसायी र व्यस्त रहनेहरू समूह बनाएर एक दिने पदयात्रामा जाने गर्दछन्। त्यति मात्र होइन, व्यस्त भ्रमण तालिका बनाएर नेपाल आएका विदेशी पर्यटकले पनि धेरै दिन लाग्ने पदयात्रा गर्न नभ्याउँदा हाइकिङ रोज्ने गर्छन्। सार्वजनिक बिदाका दिन पोखरा वरिपरिका डाँडा काँडाहरूमा हाइकिङ गर्नेहरू बाक्लै भेटिन्छन्।
होइन, अहिले बढ्दै एकदम राम्रो बढ्दै आउनु छ। पहिला पहिला हामीलाई 10-15 जना पुऱ्याउन नि एकदम मुस्किल हुन्थ्यो कि, फोन गरेर बोलाउनु पर्ने, सम्झाउनु पर्ने, भोलि हाइकिङ छ ल है भन्ने, होइन तपाईँ जान पाउनुहुन्छ कि पाउनुहुन्न, अथवा तपाईँसित कतिजना हुनुहुन्छ, त्यस्तो कुराहरू सोधेर कन्फर्म गर्नु पर्थ्यो। तर अहिले चाहिँ हामीले सोचेभन्दा बढी नै आइराख्नु छ।
पोखरा नजिक रानीवन, पुम्दी भुम्दी, शान्ति स्तूपा, सरङकोट, काहुडाँडा, हुँडीकोट, अस्ट्रेलियन क्याम्प, रूपाकोट, अरमलाकोट लगायतका ठाउँ हाइकरको रोजाइमा पर्ने गरेका छन्। कास्कीको नागडाँडादेखि देउरालीसम्म 3 किलोमिटरको अपाङ्ग मैत्री पदमार्ग नै बनेको छ। हाइकिङ जाने पर्यटक प्राय ताल र हिमाललाई काखमा राखेर प्रकृतिसँग रमाउँदै पदयात्रा गर्न रुचाउँछन्। पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको रोजाइमा छोटो पदयात्रा पर्न थालेपछि सरोकार निकाय पनि प्रवर्धनमा अग्रसर देखिएका छन्।
पर्यटकहरू लामो दूरीको जाने कम हुन थाले, छोटो दूरीको पदयात्रामा जाने धेरै खालको भोल्युममा आउने थाले। त्यस कारणले गर्दा मलाई लाग्छ यो छोटा दूरीका पदमार्गहरूको विकास गर्यो भने यसले महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण बजारीकरण पाउनेछ भन्ने कुरामा म ढुक्क छु।
पोखरा आसपासका कतिपय छोटो दूरीका पदमार्गहरू प्रचार प्रसार अभावमा ओझेलमा छन्। तिनको प्रवर्धन गर्न गण्डकी प्रदेश सरकार लागि परेको बताएको छ।
प्रदेश सरकारले, पर्यटन मन्त्रालयले फोकस नै पदमार्गहरू गरिराखेको चाहिँ छ। एउटा चाहिँ हामीले समन्वय गर्नुपर्ने जुन चाहिँ अब पदमार्गको हिसाबमा हाम्रो जुन ठाउँहरू चाहिँ सम्भाव्य ठाउँ छ र पुरानो पदमार्गहरू छ, त्यो बाटो बनाउँदाखेरि त्यो पदमार्गलाई नमासिने गरी अर्कै बाटो तरिकाले चाहिँ बाटो बनाउनु पर्ने हुन्छ।
हाइकिङ संस्कृति पोखरा आसपास मात्र नभई देशभर नै मौलाएको छ। सहरी जीवनको व्यस्त दैनिकी, सवारी साधनको बढ्दो प्रयोग, घट्दो शारीरिक परिश्रम, बदलिएको खानपानको शैली आदिबाट शरीर स्वस्थ राख्न पनि हाइकिङ गर्न रुचाउनेहरू बढेका छन्। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.